नमस्कार, जय गोर्खा। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट एउटा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। के भनेदेखि हामीले आज कालेबुङका जिल्लापाललाई एउटा मेमोरेन्डम चढाएका छौँ, जो गत 24 जुलाई 2024 को दिन पन्बू डाँडामा प्रदीप भुजेलको घर जुन अमानवीय प्रकारले भत्काइयो, त्यसको विरुद्धमा हामीले आज डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई एउटा पत्राचार गरेका छौँ। अनि छोटो पत्राचार छोटो लेखेका छौँ, तर धेरैवटा कुराहरू हामीले यहाँ समावेश गरेका छौँ। के भनेदेखि हुन त डिएमलाई, कालिम्पोङ डिएमलाई मिसगाइड गरेको हुनसक्छ, किनभनेदेखि 30 नोभेम्बर 2023 को दिन है, 30 नोभेम्बर 2023 को दिन कालिम्पोङ न्यायालयले, कालिम्पोङको डिस्ट्रिक्ट कोर्टले जुन जमिनको विवाद छ, जुन पासाङ तामाङ जिम्बा भर्सेस प्रदीप भुजेल माझ भएको जुन कोर्टको सुनवाई थियो र 30 नोभेम्बर 2023 को दिन उक्त जमिन चाहिँ प्रदीप भुजेलको हो भनेर चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट कोर्टले चाहिँ एउटा आदेश जारी गरेको छ। र यो आदेशलाई पनि अमान्य गर्दै कालिम्पोङ डिएमले जुन प्रकारले 24 जुलाई 2024 को दिन पन्बू डाँडा स्थित प्रदीप भुजेलको जुन घर भत्काइयो, त्यसको चाहिँ हामी ठाडो रूपमा खण्डन अनि विरोध गर्दछौँ। किनभनेदेखि चाहे दार्जिलिङ गोर्खा पार्वतीय परिषद होस्, चाहे गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन होस्, दुईवटै व्यवस्थामा, दुईवटै एकर्ड होस्, एग्रिमेन्टमा होस् या सेटलमेन्टमा होस्, यो चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म चाहिँ ट्रान्सफर सब्जेक्ट हो। स्पेसल्ली 1988 22 अगस्त 1988 सालमा जति बेला 22 अगस्तको दिन एउटा एकर्ड भयो, त्यति बेला रिजर्भ फरेस्ट छोडेर सबै ल्यान्ड रिफर्मको अधिकार चाहिँ दार्जिलिङ गोर्खा पार्वतीय परिषदलाई हस्तान्तरण गरिएको राज्य सरकारको तर्फबाट। र अहिले पनि जति बेला 2018 जुलाई 2011 को दिन पिन्टेली भिलेजमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा एग्रिमेन्ट भइसकेपछि र चुनाव 2012मा जिटिएको चुनावको निम्ति राज्य सरकारले अधिसूचना जारी गरिसकेपछि तिनताका प्रशासक दार्जिलिङ गोर्खा पार्वतीय परिषदका श्री के अरे अतुल्य सुभाष घिसिङज्यूले हाइकोर्टमा एउटा मुद्दा दर्ता गरिएको थियो कि जिटिएको वैधतामाथि, लिगालिटीमाथि, कन्स्टिट्युसन लिगालिटीमाथि चाहिँ एउटा मुद्दा दर्ता गरिएको थियो। त्यो अझै पनि विचाराधीन अवस्थामा छ, त्यो कोर्टमा हेरिङको अवस्थामा छ। र यो एउटा र अनि 22 जुलाई 2024 को दिन प्रदीप भुजेलले पनि सर्किट बेन्च जलपाइगुडी हाइकोर्टको उयसमा आफ्नो जमिन मुद्दा लिएर उहाँले पनि एउटा पिटिसन दायर गरिएको छ। र यो दुइटै विषय सबजुडिसी म्याटर भएकोले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भनेदेखि जबसम्म कोर्टको अन्तिम फैसला आउँदैन, चाहे सर्किट बेन्चको होस्, चाहे माननीय कलकत्ता हाइकोर्टको भर्डिक्ट, अन्तिम भर्डिक्ट जबसम्म आउँदैन तबसम्म राज्य सरकारको चाहे जिल्लापाल होस् या महकुमा शासक होस्, उक्त जमिनहरू जति पनि जिटिए क्षेत्रभित्र पर्छ अनि दार्जिलिङ गोर्खा पार्वतीय परिषदभित्र पर्छ, ती क्षेत्रका भूमिहरू कुनै पनि रूपमा पश्चिम बङ्गाल सरकारले बोर्ड पनि गाड्न पाउँदैन अनि त्यसरी हाम्रो मान्छेलाई अमान्य रूपले घर भत्काउनु पाउँदैन। किनभने यसो गरेको खण्डमा चाहिँ कन्टेम्प अफ कोर्ट हुन्छ र डिएम पनि भोलिको दिनमा थर्ड पार्टी भएर कोर्टमा तानिनु सक्छ र डिएमलाई कसले मिसगाइड गरेको, कसले मिसलिड गरेको हामी जान्दैनौँ, तर झट्टभन्दा झट्ट यस्तो कारवाहीहरू रोकिनुपर्छ। अनि हामी प्रदीप भुजेलको मात्रै पक्षमा होइन, जति पनि जिटिए क्षेत्र अनि डिजिएससी क्षेत्रका जति पनि खतियान वानमा बसेकाहरू जसले के अरे 2012सम्म पुर्ख्यौली चाहे 1 एकड़ होस्, चाहे 2 एकड़ होस्, चाहे 3 एकड़ होस् जमिनमा 2012सम्म खजना तिरेको रसिद पनि उपलब्ध छ। ती व्यक्ति विशेषहरूको, चाहे गरिब होस् चाहे धनी होस्, कुनै पनि व्यक्ति विशेषको जमिन चाहिँ सरकारको, पश्चिम बङ्गाल सरकारकोबाट उच्छेद गर्छ भनेदेखि चाहिँ गोर्खा जनमुक्ति मोर्चा अगाडि आएको हुन्छ। हामी दस्तावेजको सम्म आउँछौँ, हामी कोर्ट जान पनि तयारी छौँ, किनभने यो विषय चाहिँ अहिले पनि कोर्टमा विचाराधीन छ र हामी डिएमलाई यस तपाईँहरूको सोसियल मिडियाको पक्षबाट, टिभी च्यानलको मार्फत, न्युज च्यानलको मार्फत यही हामी अवगत गर्न चाहन्छौँ कि यस्तो कार्यहरू झट्टभन्दा झट्ट बन्द होस्। एउटा अन्तिम फैसला सुनाउँदैन तबसम्म कुनै पनि सरकारी जमिन होस्, त्यो जमिनमा चाहिँ हस्तक्षेप नगरिदिया जाओस् भनेर हामी जिल्लापाल महोदयलाई अनुरोध गर्दछौँ यहाँबाट।
यो हो एसजी न्युज।